यति बेला हामी लन्डनको इस्ट क्रोइडन नजिक पर्ली भन्ने ठाउँमा रहेको गोर्खा नान रेस्टुरेन्टमा आइपुगेका छौँ। मुख्य गरी नेपाली र इन्डियन कुजिनका स्वादिष्ट परिकारहरू पस्किने यो रेस्टुरेन्टमा पछिल्लो समय यही रेस्टुरेन्टको सञ्चालक समूहले यसअघि नै अनलाइनमा सञ्चालन गर्दै आएको दुना टोपरी मोमो हाउसका मौलिक नेपाली परिकारहरू पनि उपलब्ध गराइएको छ। पछिल्लो 20 वर्षदेखि हस्पिटालिटी क्षेत्रमा कार्यरत रहेका सेफ विष्णु थापाले हङकङदेखि बेलायतसम्मका थुप्रै प्रतिष्ठित रेस्टुरेन्ट र होटेलहरू र विभिन्न कुजिनमा सेफका रूपमा कार्यरत रही अनुभव सँगालेपछि सन् 2023मा लन्डनमा गोर्खा नान रेस्टुरेन्ट स्थापना गर्नुभएको हो। गोर्खा नान रेस्टुरेन्टको कन्सेप्ट, यहाँ उपलब्ध इन्डियन तथा नेपाली खानाका परिकारहरू, यो रेस्टुरेन्टका विशेषताहरू र सेवाहरू लगायतका विभिन्न विषयमा आज हामी यो रेस्टुरेन्टका सञ्चालक तथा हेड सेफ विष्णु थापासँग कुराकानी गर्दैछौँ। विष्णुजी, सबभन्दा पहिला गोर्खा नान नामको रेस्टुरेन्ट तपाईँले कहिले कसरी खोल्नुभयो, किन गोर्खा नान भन्ने नाम राख्नुभयो र यहाँ चाहिँ कस्ता कस्ता कुजिनका कस्ता कस्ता डिसहरू तपाईँले आफ्नो रेस्टुरेन्टबाट पस्किरहनु भएको छ?
मैले यो रेस्टुरेन्ट 2023मा खोलेको हो। गोर्खा नानको पछाडि चाहिँ मैले गोर्खा नान चाहिँ हाम्रा चाहिँ नान चाहिँ अब ब्रिटिसहरूले स्पेसली बढी मन पराउने भएको भएर त्यो चाहिँ फोकस गरेको। अनि स्पेसली हाम्रो चाहिँ इन्डियन खाना हो बढी, त्यो चाहिँ नर्थ इन्डियामा बन्ने बटर चिकन, साही पनिर, दाल मखनी जस्ता डिसहरू चाहिँ मैले स्पेसली नानसँग म्याच गर्ने भएको भएर त्यो राखेको छु। हाम्रो कस्टमरहरूको चाहिँ अहिले नेपालीहरू पनि हुनुहुन्छ, त्यही भएर चाहिँ अहिले चाहिँ मैले फेरि नयाँ नेपालीहरूको लागि चाहिँ एउटा नेपाली मेनु बनाउँदैछु। त्यो चाहिँ स्पेसली नेपाली खाना मात्रै हामी पस्किँदैछौँ। त्यो चाहिँ स्पेसली नेपालीहरूको लागि मात्रै होइन, गोराहरूले पनि किन त्यो नेपाली भएर चाहिँ इन्डियन खाना मात्रै चाहिँ नेपाली पनि राख भनेको भएर अब म चाहिँ नेपाली मेनु एकदम छिटो उपलब्ध गराउँदैछु। त्यसमा चाहिँ गोरा ब्रिटिस कस्टमरहरूको पनि माग हो र नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँ नेपाली खाना पनि राख्नुहोस् न, हामी पलम्सी वुलिज पुग्छौँ, हामी चाहिँ यहीँ हामीलाई सजिलो हुन्थ्यो भन्नुपर्छ। त्यहाँ म नेपाली खाना पनि छिटो राख्दैछु।
गोर्खा नानमा चाहिँ विशेषताहरू हुनेछन् त, खास डिसहरू चाहिँ, विशेष डिसहरू के हुनेछन्, यहाँको सिग्नेचर नेपाली डिसहरू चाहिँ?
स्पेसली हाम्रो त्यस्तो नेपाली अब डिसहरू भन्दा पनि अहिले हामीले दुना टपरी मोमो हाउस भन्ने अहिले चाहिँ हामी यो नयाँ ल्याउँदैछौँ। यो चाहिँ हाम्रो पहिल्यै ओपनिङ गरेको हो। यो चाहिँ हामी टेकवे हो, यो हामी स्टोरमा चाहिँ थिएन। हामी स्टोरमा चाहिँ अब त्यही टेकवे चाहिँ हामीले स्टोरमा पनि उपलब्ध गराउँदैछौँ। त्यसमा चाहिँ स्पेसली दुना टपरी मोमो हाउसमा चाहिँ हाम्रो मोमोलाई चाहिँ फोकस गरेको छौँ। स्पेसल झोल चाहिँ हाम्रो नेपाली दिदी हुनुहुन्छ, उहाँले चाहिँ स्पेसल एकदम ट्रेडिसनल झोल बनाउनुहुन्छ उहाँ चाहिँ। अनि अरू अब त्यसमा त्यसो अब हाम्रो एउटा गुन्द्रुकको अचार भन्ने चाहिँ नयाँ राख्नु भएको छ, अनि त्यो जिम्बु आलु भनेर राख्नु भएको छ, त्यो चाहिँ एकदम एकदम विशेष छ, त्यो चाहिँ थालीमा उपलब्ध गराउँछौँ हामी। अनि त्यस लगायत सुकुटी अनि अब चाउमिनहरू, सेकुवाहरू हाम्रो चाहिँ आफ्नै स्पाइसेसमा हामी नयाँ आफ्नै स्पाइसेसहरू बनाएको छौँ। त्यसमा चाहिँ हामी डिफ्रेन्ट तरिकाले चाहिँ सर्भ गर्ने तयारीमा छौँ।
नेपाली इन्डियन डिसहरू पाइने त धेरै रेस्टुरेन्टहरू छन्, नेपालीहरूले सञ्चालन गरेका पनि लन्डनमा बेलायतमा थुप्रै रेस्टुरेन्ट छन्। गोर्खा नान नै किन? गोर्खा नानमा खास विशेषता, यहाँको विशेष चाहिँ के छ त?
यहाँको विशेष भन्दाखेरि पनि हामी सबभन्दा स्पेसल हामीले खानाको चाहिँ क्वालिटीमा एकदम बढी ध्यान दिन्छौँ। त्यसमा चाहिँ हामी हरेक कुराहरू हामी फ्रेस इन्ग्रिडियन्ट्सहरू युज गर्छौँ। सायद लगायत हामीले चटनीहरू पनि फ्रेस टमाटर सबै चिज हामी कुनै पनि त्यो टिनहरूको युज गर्दैनौँ चटनीहरू बनाउँदा पनि। र त्यसमा चाहिँ स्पेसल चाहिँ हाम्रो सबै अहिलेको नेपाली बहिनीहरू भाइहरू जति पनि आउनु भएको छ स्टुडेन्टमा, उहाँहरू पनि राम्रो राम्रो एक्सपिरियन्स हुनुहुँदो रहेछ। उहाँहरूले सेयर गर्नुभएको छ र उहाँहरूलाई मैले जब पनि होस् भनेर उहाँहरूले नेपालीलाई चाहिँ फोकस गरेर चटनीहरू एकदम स्पेसल बनाउनुहुन्छ र मोमो पनि एकदम राम्रो बनाउनुहुन्छ। र धेरै कुराहरू चाहिँ अहिले नयाँ चिज चाहिँ अरू ठाउँमा भन्दा विशेष चाहिँ नयाँ आएको भाइ बहिनीहरूले सपोर्ट गरेको भएर त्यो चाहिँ हामीले टेस्ट गरेर सबै गर्दा धेरै राम्रो छ।
विष्णुजी, तपाईँ गोर्खा नानसम्म आइपुग्दा तपाईँको यो यात्राबारे बताइदिनुहोस् न।
मेरो यो यात्रा चाहिँ यो इन्डस्ट्रीमा चाहिँ 20 वर्ष नागेर 21 वर्ष भइसक्यो। म हङकङमा 5 वर्ष जस्तो बसेँ। त्यहाँ चाहिँ मैले खास सिकेको काम चाहिँ हङकङमै हो र त्यहाँबाट यहाँ आइपुग्दाखेरि मैले धेरै वर्ष म धेरै डिफ्रेन्ट रेस्टुरेन्टहरूमा धेरै इङ्ग्लिस हार्भेस्टरमा पनि काम गरेँ, गल्फ क्लबहरूमा पनि काम गरेँ, इङ्ग्लिसहरूसँग पनि काम गरेँ, चाइनिजहरूमा पनि काम गरेँ, इन्डियनहरूसँग पनि काम गरेँ, नेपालीसँग काम गरेँ। धेरै एक्सपिरियन्सहरू त्यहाँबाट बटुलेर मैले चाहिँ यो गोर्खा नानलाई चाहिँ मैले त्यहीँको एकदम मैले अहिलेसम्मको सबै सिकेको एक्सपिरियन्सहरू चाहिँ आफूले चाहिँ सिकेको एक्सपिरियन्सहरू चाहिँ त्यसलाई चाहिँ एउटा मेनुमा ढालेको छु र त्यसलाई चाहिँ मैले कस्टमरसँग पस्केको छु।
गोर्खा नान रेस्टुरेन्टमा अब तपाईँहरूले पहिलेदेखि नै अनलाइनमा सञ्चालन गर्दै आएको टेकवे दुना टपरी मोमो हाउस पनि अब सुरु गर्नुभएको रहेछ र यसका स्टोरहरू पनि खोल्ने योजना रहेछ होइन? त्यो चाहिँ कस्तो कन्सेप्ट हो? दुना टपरीको कन्सेप्टबारे केही बताइदिनुहोस् न।
दुना टपरी मोमो हाउसको कन्सेप्ट के हो भन्दाखेरि स्पेसली ध्रुव भाइ, त्यो हामीले दुनामै दिने हो। त्यो अचार चटनी जे खानुहुन्छ सबै त्यो हाम्रो दुनामा, मोमो सबै दुनामा सर्भ गर्ने हो। र अनि त्यसमा चाहिँ दुना टपरी मोमो हाउसको त्यो चाहिँ हाम्रो फोकस मोमो हो। त्यस सँगसँगै हाम्रो एउटा टपरीमा चाहिँ हाम्रो एउटा सेट पनि छ, जुन सेलरोटी, अचार अनि मिट, नन भेज, भेजलाई चाहिँ समेटेर हाम्रो एउटा सेट बनाएको छौँ। त्यो उहाँहरूले मेनुमा चोइस गर्न सक्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ दुईवटा मात्रै छ त्यो। हामीले अहिलेसम्म हाम्रो अनलाइनमा थियो, अहिले हामीले स्टोरबाट हामी यहीँबाट पनि सञ्चालन गरिरहेछौँ, गर्नेवाला छौँ। होपफुली नेक्स्ट विकबाट हाम्रो यो सञ्चालनमा आउँदैछ।
तपाईँको गोर्खा नान र दुना टपरीको परिकारहरू यो रेस्टुरेन्टमा त हुँदै भयो, दुना टपरीको टेकवे अनलाइनमा पनि उपलब्ध छ होइन? त्यो बाहेक चाहिँ कुनै फङ्सनहरूको लागि, पार्टीहरूको लागि, त्यसको लागि तपाईँहरूले क्याटरिङ सर्भिस पनि उपलब्ध गराउनुहुन्छ कि अथवा अरू कस्ता कस्ता माध्यमबाट पनि तपाईँहरूको खाना चाहिँ अर्डर गर्न मिल्छ?
हामी क्याटरिङ चाहिँ अहिले भर्खरै हाम्रो क्याटरिङ चलाउने सोचमा छैनौँ, किनभने हामी पहिला हामीले स्टोरलाई नै बढी फोकस गरेका छौँ, किनकि हाम्रो अलरेडी कस्टमरहरू हुनुहुन्छ। हामीलाई यसैलाई चाहिँ हामीले मेन्टेन गऱ्यौँ भने हामीलाई अहिलेलाई चाहिँ यसैलाई मेन्टेन गर्नु छ। अब त्यो फ्युचरमा चाहिँ क्याटरिङको बारेमा केही भएछ भने हामी अपडेट गर्छौँ।